असार 26 गतेलाई हजुरहरूलाई जागिर छ। धेरै जागिरहरू छन्, तर भिडियो अन्त्यसम्म सुन्नु होला। लामो भिडियो भए पनि जागिरहरू राम्रो राम्रो नै छ। त्यस कारण चाहिँ भिडियो अन्त्यसम्म सुनेर धैर्य गरेर हेर्नु होला। कुनै जागिर तपाईँलाई मनपर्छ भने हामीलाई डिस्प्ले देखेको वाट्सएप नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ। एउटा कुनै क्याप्सन छ तपाईँलाई जुन जागिर मन परेको त्यसको केही हिन्ट दिएर है त। तपाईँ हस्पिटलमा काम गर्न चाहनुहुन्छ र हस्पिटलको रिसेप्सनमा जागिर गर्न चाहनुहुन्छ भने एउटा हाम्रो पोखरामा रहेको एउटा हस्पिटलको लागि रिसेप्सनिस्ट गर्ल चाहिएको छ, जसको लागि चाहिँ भनेको स्मार्ट, गुड लुकिङ अनि इङ्ग्लिसमा फ्लुएन्ट हुनु पऱ्यो, कम्प्युटरमा बेसिक ज्ञान हुनु पऱ्यो। 12 पास भएको मात्रैले नै अप्लाई गर्न मिल्नेछ, फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। सिफ्ट वाइज काम गर्नुपर्ने हुन्छ। दिनमा तिनवटा सिफ्ट हुनेछ। कहिले बिहानको 7 दिउँसोको 2 हुन्छ, कहिले दिउँसोको 1 बजे रातिको 8 बजी हुन्छ नि, कहिले काहीँ अब नाइट ड्युटी गर्नुपर्छ 7 टु 7 है त। कोही गर्न चाहनुहुन्छ हस्पिटलमा रिसेप्सनको जागिर, राम्रो तलब सेवा सुविधा सहितको जागिर भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि रत्नचोकमा एउटा हाम्रो बिजुली सप्लायर्सको लागि चाहिँ जुनियर एकाउन्टेन्टको लागि महिला अथवा पुरुष जो भए चाहिएको छ। पुरुष हुनुहुन्छ भने बाइकको लाइसेन्स चाहिन्छ भने महिलाको लागि चाहिँदैन। 10 टु 6 काम गर्ने हो, तलब र खाजा हुनेछ। बिबिएस पढ्दै गर्नुभएको, जुन एकाउन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, बिबिएस अथवा बिबिए जसले पनि अप्लाई गर्न मिल्नेछ है त। अनि लेक साइडमा एउटा फुड डेलिभरी कम्पनीको लागि आफ्नै साधन र लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ, जसले चाहिँ दिउँसोको 1 बजेर रातिको 9 बजीसम्म काम गर्नुपर्ने हुन्छ। तलब, रिचार्ज, पेट्रोल, खाना हुनेछ। हप्तामा एउटा बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ रातिको दिउँसोको डेलिभरी, सरी, दिउँसोको डेलिभरी पनि सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नै साधन लाइसेन्स भएको है त। अनि बिरौटामा चाहिँ किराना सप्लायर्सको लागि अकाउन्टेन्ट चाहिएको छ हामीलाई। समय भनेको 9 बजेर 5 बजीसम्म काम गर्नुपर्ने हुन्छ। अनुभव 1 वर्ष 2 वर्ष कस्तो छ हजुरको, त्यही अनुसारको तलब हुनेछ, खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ अकाउन्टेन्ट काम, बिरौटा आसपास सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइड डिको पाटनमा चाहिँ तपाईँको एउटा क्याफेको लागि बारिस्टा गर्ल चाहिएको छ। भर्खरै ट्रेनिङ लिएर बस्नु भएको छ र जागिर खोज्दै हुनुहुन्छ, ट्रेनिङ जागिर गर्न चाहनुहुन्छ भने बिहानको 7 बजेर दिउँसोको 3 बजीसम्म काम गर्ने हो। हप्तामा एउटा बिदा हुन्छ। अनुभव चाहिँ छ भने भइ नै हाल्यो, यदि छैन फ्रेसर हुनुहुन्छ, सिकेर मात्रै बस्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ है त। र तपाईँ बारिस्टा नै हुनुहुन्छ, पुरुष हुनुहुन्छ, जसले चाहिँ भर्खरै ट्रेनिङ लिएर बस्नु भएको छ र बिन्दावासिनी आसपासतिर हुनुहुन्छ भने बिन्दावासिनीमा रहेको एउटा रेस्टुरेन्टको लागि नै हामीलाई बारिस्टा बोय चाहिएको छ। भर्खरै सिकेर बसेको होला। दिउँसोको 1 बजेर रातिको 10 बजीसम्म काम गर्ने हो। तलब र खाना खाजा हुनेछ। हप्तामा एउटा बिदा हुनेछ। अब कोही गर्न चाहनुहुन्छ बारिस्टा काम त्यो आसपासतिर भने सम्पर्क गर्न सक्नुहुन्छ बिन्दावासिनीको लागि है त। अनि तपाईँसँग स्कुटरको लाइसेन्स मात्रै छ, साधन छैन, डेलिभरीको काम गर्न चाहनुहुन्छ भने चिप्लेढुङ्गामा रहेको एउटा रेस्टुरेन्टको लागि स्कुटर कम्पनीले दिनेछ, साधन कम्पनीले दिनेछ। दिउँसोको 11 बजेर रातिको 11 बजीसम्म 12 घन्टा रहेछ ड्युटी चाहिँ। अनि तलब, खाना खाजा, हप्तामा एउटा बिदा हुनेछ। अब कोही गर्न चाहनुहुन्छ डेलिभरी काम भने सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो कार्यालय पोखरा जाल्पा रोड महानगरपालिका पछाडि सभागृहभन्दा माथिपट्टि, पोखरा सिर्जनचोक आकाशी पुलभन्दा अलिकति माथिपट्टि पर्छ। यो चाहिँ हाम्रो कार्यालय हो। यो मैले किन भनिरहेँ त भन्दाखेरि हाम्रो कार्यालयनिर नै एउटा तपाईँको कपडा सप्लायर्सको लागि चाहिँ गोदाम मिलाउने, सरसफाइ गरिदिने काम गर्नको लागि सहयोगी पुरुष चाहिएको छ। खाना बस्न नि हुनेछ, तलब पनि हुनेछ। अब कोही गर्न चाहनुहुन्छ यो टाइपको जागिर भने सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ मान्छेहरूसँग बोल्न, कुराहरू गर्नको लागि तपाईँलाई मनपर्छ भने चाहिँ लेक साइडमा एउटा राम्रो रेस्टुरेन्टको लागि चाहिँ होस्ट गर्लको रूपमा काम गर्नको लागि महिला चाहिएको छ। महिला भन्दा नि अनम्यारिड गर्ल नै भन्नु पऱ्यो है। दिउँसोको 3 बजेर रातिको तपाईँको 11 बजीसम्म काम गर्नुपर्ने हो। तलब एकदमै राम्रो छ, लगभग तपाईँको एकदमै राम्रो नै तलब छ। हप्तामा एउटा बिदा हुनेछ। अब तपाईँको बेलुकाको खाना, दिउँसोको खाजा सम्पूर्ण कुराहरू हुनेछन्। कोही गर्न चाहनुहुन्छ होस्ट गर्लको रूपमा तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। र यो बाहेक अन्य धेरै जागिरहरू, हिजो अस्ति उपलब्ध भएको जागिरहरू हाम्रो ब्याकअप फाइल, ब्याकअप स्पेसमा हाम्रो pokharajob.com.np जुन तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ होला, यसरी नै सर्च गरेर हेर्नु होला। तपाईँको ब्राउजरमा गएर त्यहाँ जागिरको लिस्टहरू आउनेछन्। अब सर्ट लिस्टहरू छ, कुन जागिर मनपर्छ हजुरलाई त्यसको स्क्रिनसट हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यक जानकारी हामीले दिनेछौँ। र यस्तै यस्तै कामको लागि तपाईँहरू हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ वा तपाईँहरूलाई थाहा छँदैछ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।
Location video of Pokhara Job Center.
देखिरहनु भएको छ र त्यहाँ आउनुहोस्। त्यहाँबाट अलि माथि आएपछि तपाईँको हाम्रो सभागृह चौकबाट माथि आएपछि मिड टाउन आउनेछ। मिड टाउनको पारिपट्टि सभागृह छ जुन तपाईँले देखिरहनु भएको छ। त्यहाँबाट सिधै माथि आउनुपर्छ, दायाँ बायाँ नलाइकन। त्यहाँ मिड टाउनबाट नै सुरु हुन्छ, स्ट्रिट नम्बर 1 सुरु हुन्छ। हाम्रो चाहिँ स्ट्रिट नम्बर 11वटा भित्र छिर्नुपर्छ। ग्लोबल I'm bank छ यता देब्रे साइडमा, उता पारिपट्टि वडा नम्बर 8को कार्यालय छ। तलबाट आउँदा देब्रे साइड हेर्दै आउनुपर्छ है। हाम्रो कार्यालय आउनको लागि चाहिँ स्ट्रिट नम्बर 11 हेर्नको लागि चाहिँ तलबाट आउँदा स्ट्रिट नम्बर 11 हेर्दै आउनु होला, गल्ली नम्बर 11 है। यो तपाईँले यो गुरुङ ब्युटी पार्लर, यो ग्रिन हाउस पनि देख्न सक्नुहुन्छ, नेपाल स्टक हाउसको अलिकति अब माथि सरेपछि तपाईँले यो देख्नुहुन्छ होला, यहाँ स्ट्रिट नम्बर तपाईँको 11 रहेको छ। यो राजेन्द्र डेकोरेसन मधुमेह उपचार केन्द्र यो गल्ली छ। यो गल्लीबाट चाहिँ सिधै भित्र छिर्नुपर्छ। त्यहाँ बिचमा आएर अड्किने होइन है, त्यहाँबाट तपाईँहरू सिधै अगाडि आउनुपर्छ, सिधै अगाडि आउनुपर्छ। यो ठुलो बिल्डिङ छ होइन, ठुलो बिल्डिङ। तपाईँले अझै गल्लीबाट लगभग 2 मिनट जति हिँड्नुपर्छ है। यो गल्लीबाट चाहिँ तपाईँहरू दायाँ बायाँ नलाइकन, गल्लीमा बाटो पनि छैन दायाँ बायाँ लाउनको लागि, सिधै अगाडि आउनुपर्छ। सिधै अगाडि आइसकेपछि गल्लीमा तपाईँले यो अर्को उतापट्टि तपाईँको स्ट्रिट नम्बर 7 पोखरा जब सेन्टर लेखेको बोर्ड देख्नुहुन्छ, त्यही नै हाम्रो कार्यालय रहेको छ।